नमस्ते, म कमल कटवालको तर्फबाट न्युज 99 टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर बागलुङ नगरपालिका वडा नम्बर 1बाट जयबहादुर केसीज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा बागलुङ नगरपालिकाको समृद्धि विकासमा जयबहादुर केसीज्यूले के गर्नुभयो र के दिनुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा यहाँको सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट काम योजनाहरू, भौतिक पूर्वाधार क्षेत्रमा गरेका उत्कृष्ट काम योजनाहरू, आर्थिक नीति तथा कार्यक्रम, विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, गरिब दुखी सुकुम्बासी, बेरोजगारलाई स्वरोजगार, विद्युत, सिँचाइ, खानेपानी र अब के गर्नुहुन्छ, के दिनुहुन्छ, कस्ता कस्ता योजना छन् र अब के गर्ने योजना चाहिँ विशेष गरेर जयबहादुर केसीले तयार पार्नुभएको छ। न्युज 99 टेलिभिजनबाट विकासका कुरा, समृद्धिका कुरा र योजनाका कुरा गर्न गइरहेछौँ। स्वागत छ न्युज 99 टेलिभिजनमा बागलुङ नगरपालिका वडा नम्बर 1बाट जयबहादुर केसी अध्यक्ष।
नमस्कार, धन्यवाद
विकासका कुरा, समृद्धिका कुरा गर्दा सामाजिक क्षेत्रमा अहिलेसम्म तपाईँले गर्नुभएका उत्कृष्ट कामहरू के के छन्?
अहिलेसम्म मैले चाहिँ गरेका कामहरूमध्ये सबभन्दा पहिला त हामीले चाहिँ स्वास्थ्य, शिक्षालाई चाहिँ पहिलो प्राथमिकता दिएर काम गरिरहेका छौँ। हाम्रो चाहिँ भन्नुपर्दाखेरि हाम्रो चाहिँ वडामा चाहिँ दुई प्राइभेट सेक्टरका चाहिँ चारवटा पाँचवटा स्कुल र चाहिँ हाम्रा चाहिँ सरकारी स्कुलहरू दुईवटा छ। एउटा चाहिँ रामरेखा आधारभूत विद्यालय, अर्को हाम्रो बैरा, यो 52 जिल्लाका चाहिँ विद्यार्थीहरू पढ्न आउँछन्। हाम्रो बैरा आवासीय माध्यमिक विद्यालय छ हाम्रो वार्ड नम्बर 1मा। र चाहिँ त्यस्तै गरी अरू प्राइभेट सेक्टरका स्कुलहरू बोर्डिङहरू चाहिँ हाम्रो सिद्धार्थ शिक्षा सदन, Everest New Academy, Children Life boarding school, अनि त्यसपछि हाम्रो चाहिँ होली चाइल्ड, अनि प्रिन्सेस, यी स्कुलहरूले हामीले चाहिँ यी प्राइभेट स्कुललाई भन्दा पनि हामीले चाहिँ पहिलो प्राथमिकता हामीले सरकारी स्कुलकाहरूलाई चाहिँ स्कुललाई चाहिँ दिइराखिएको छ। र भन्नुपर्दाखेरि हाम्रो चाहिँ यो बानपा 1 चाहिँ वार्ड नम्बर 1 चाहिँ अलिकति सानो छ सबै वडामध्ये भन्दा जम्मा चाहिँ हाम्रो चाहिँ क्षेत्र, हाम्रो यहाँको जनसङ्ख्या 3743 छ र क्षेत्रफल चाहिँ हाम्रो 1.29 वर्ग किमी छ। त्यसलाई चाहिँ हामीले चाहिँ सानो वडा भएको कारणले गर्दा नि हामीले काम गर्नलाई अलिकति सजिलो पनि छ सानो वडामा।
स्वास्थ्यमा चाहिँ औषधि भवन, डाक्टरको अभाव भएका ठाउँमा तपाईँले अहिलेसम्म के के सुविधा गर्नुभयो, के के व्यवस्था गर्नुभयो, अब के गर्ने योजना?
ल हामीले स्वास्थ्यमा चाहिँ अब के छ भने हामीले स्वास्थ्यमा दलित, गैर दलित र विभिन्न विभिन्न परिवारकालाई चाहिँ हामीले स्वास्थ्य बिमा गरिदिएका छौँ। र चाहिँ हाम्रो चाहिँ यहाँ हाम्रो यो वडामा चाहिँ बानपा 1मा चाहिँ आधारभूत स्वास्थ्य चौकी छ। उहाँहरूलाई हामीले चाहिँ घर दैलो कार्यक्रम राखेर हामीले घर घरमा चाहिँ हप्ताको एकपल्ट चाहिँ हामीले चाहिँ स्वास्थ्य कर्मीलाई लगेर उहाँहरूको चाहिँ बिपी, प्रेसर, सुगर यो सबै नाप्ने काम गरेका छौँ। र आउँदो दिनमा पनि हामीले सबभन्दा पहिलो चाहिँ स्वास्थ्यलाई चाहिँ स्वास्थ्य र शिक्षालाई पहिलो प्राथमिकता दिएर कामहरू चाहिँ अगाडि बढाइराखेको छौँ। हाम्रो चाहिँ
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू के के दिनुभयो जयबहादुर केसी अध्यक्षज्यू, अब के के गर्ने योजना हजुरको तयार पार्नु?
अब बेरोजगारलाई स्वरोजगार कार्यक्रम जस्तै हामीले चाहिँ महिला अभिवृद्धिकरण चाहिँ कार्यक्रम चाहिँ गरायौँ र चाहिँ दलित महिला क्षमता अभिवृद्धि कार्यक्रम चाहिँ गराइराखेका छौँ। उहाँहरूलाई चाहिँ सिपमूलक कार्यक्रममा चाहिँ झोला बुन्ने, अनि यो चाहिँ धागा बुन्ने, त्यसपछि चाहिँ यो विभिन्न चाहिँ यी हाम्रा चाहिँ घरायसी सामानहरू चाहिँ हामीलाई खपत हुने किसिमका उहाँहरूलाई चाहिँ हामीले शिक्षा दिइराखेका छौँ। हामीले चाहिँ ट्रेनर ल्याएर एक हप्ता कसैलाई एक हप्ता कसैलाई दुई हप्ताको चाहिँ तालिम दियौँ र फेरि पनि यस वर्ष पनि उहाँहरूलाई चाहिँ तिनै कुनै आयस महिलाहरूलाई चाहिँ दलित महिलाहरूलाई चाहिँ केही कार्यक्रम चाहिँ राखेर चाहिँ फेरि उहाँहरूलाई चाहिँ अगाडि बढाउने चाहिँ प्रतिज्ञा गरेका छौँ।
जस्तो औद्योगिक क्रान्ति गर्न बागलुङमा अब के गर्नु पर्ला अध्यक्षज्यू?
औद्योगिक क्रान्ति गर्नको लागि यहाँ बागलुङमा अहिले चाहिँ हामीले सरसरी हेर्दाखेरि।
छ गर्नुपर्ने, तर चाहिँ
जस्तो गरिब दुखी सुकुम्बासीलाई बाँस घाँस कपास, जस्तो गरिब दुखी सुकुम्बासीलाई बाँस घाँस कपास घर दिने जानु कतिलाई व्यवस्था गर्नु र अब के के गर्ने योजना छ?
अहिले हाम्रोमा चाहिँ जस भू वर्गीकरण गर्ने क्रममा चाहिँ सुकुम्बासीहरू हामीकोमा चाहिँ बानपा एकमा चाहिँ धेरै छैनन्। किन भन्दा चाहिँ हाम्रोमा चाहिँ पहिला भएकालाई पहिल्यै चाहिँ हामीले चाहिँ पहिला नै दिएर चाहिँ राखिसक्नु भएको छ हाम्रो चाहिँ पूर्वजहरूले होइन। तर अहिले चाहिँ हामीले तिनीहरूलाई चाहिँ अब ठाउँ दिइयो, घर बनाएर बस्नु भएको छ, लाल पूर्जा पाउनुभयो, उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नु चाहिँ बाँकी छ। र अनि यो हाम्रो माझीहरूलाई चाहिँ व्यवस्थित गरियो। माझी बस्तीमा चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ घर बनाएर घर चाहिँ नगरपालिकाले चाहिँ हस्तान्तरण गरिसक्यो। अब उहाँहरूलाई चाहिँ केही धेरैले चाहिँ उहाँहरूले चाहिँ लाल पूर्जा नि पाउनुभयो र घर पाउनुभयो, र केही दुई चार घर बाँकी छन्, उहाँहरूलाई अब चाहिँ उहाँहरूलाई लाल पूर्जा चाहिँ हस्तान्तरण गर्ने चाहिँ हाम्रो चाहिँ कार्यक्रम हाम्रो बागलुङ नगरपालिकाले चाहिँ अगाडि बढाइराखेको छ। र अब यो गत वर्षमा, यही वर्ष आगामी वर्षमै उहाँहरूलाई चाहिँ दुई चारवटा चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ घर लाल पूर्जा नपाउनेहरूलाई उहाँहरूलाई नै वितरण गर्ने चाहिँ कार्यक्रम अगाडि बढाइराखिएको छ।
जस्तो विद्युत नपुगेको ठाउँमा अँध्यारोलाई उज्यालोतर्फ व्यवस्था गर्न जयबहादुर केसी के के गर्नु, के गर्नु
अनि अहिलेसम्म हामीले विद्युत उज्यालो बागलुङ नगरपालिकाले हामीले चाहिँ उज्यालो कार्यक्रम ल्याएको थियो र हामीले चाहिँ विद्युत मालढुङ्गादेखि यो बानपा 4को सिमानासम्म चाहिँ हामीले चाहिँ सडक बत्ती बालिराखेका छौँ। र चाहिँ यो गण्डकी गोल्डन ब्रिज विश्वकै लामो पुल हाम्रो चाहिँ वार्ड नम्बर 1मा छ, गोल्डन हजुर पैदल पुल, र त्यसमा पनि हामीले चाहिँ बत्ती बालेका छौँ। र चाहिँ हाम्रो वडामा चाहिँ बत्ती चाहिँ अँध्यारो भएको ठाउँमा चाहिँ जहाँ जहाँ आवश्यकता छ आवश्यकता हेरेर उज्यालो बनाइराखेका छौँ। र त्यहाँ अब जब पनि चाहिँ कहाँ कहाँ आवश्यकता पर्छ र कहाँ कुन ठाउँमा चाहिँ आवश्यकता छैन त्यसको चाहिँ अवलोकन गरेर हामी चाहिँ त्यहाँ चाहिँ विद्युत चाहिँ नपुगेको ठाउँमा विद्युत पुर्याउने चाहिँ कोसिसमा छौँ।
जस्तो अब शुद्ध सफा पानी व्यवस्था गर्न अहिलेसम्म जयबहादुर केसीज्यूले के के गर्नुभयो, के के योजना छन् र अब के गर्ने योजना छ?
ल, हामीले चाहिँ शुद्धता खानेपानीको लागि चाहिँ बागलुङ नगरपालिकाको चाहिँ नगर खानेपानी छ, उहाँ के अरे खानेपानीमा चाहिँ 1, 2, 3, 4 नम्बरले हामीले चाहिँ खास गरी चाहिँ बागलुङ नगरपालिकाको खानेपानी चाहिँ 1, 2, 3, 4 वडाले पिउने हो। र शुद्ध उहाँ चाहिँ खानेपानीको लागि हामीले कहाँबाट त्यहाँको चाहिँ अनुगमन गरेर चाहिँ शुद्धता कतिको छ भनेर ल्याब टेस्ट गरेर हामीले चाहिँ त्यो पानी चाहिँ खाने चाहिँ व्यवस्था मिलाएका छौँ। र चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ यहाँ कारागार छ, कारागारमा चाहिँ खानेपानी सरसफाइ डिभिजन कार्यालय अन्तर्गत चाहिँ अस्ति भर्खरै मात्रै 20 लाखको योजनामा चाहिँ हामीले एउटा चाहिँ कारागारमा चाहिँ एउटा पानी त्यहाँको कैदीहरूलाई चाहिँ खानेपानी मूलबाट लिएर आयौँ। र चाहिँ एउटा सार्वजनिक धारा चाहिँ हाम्रो चाहिँ एउटा हाम्रै वडाको चाहिँ भगवती टोलमा राखिएको छ सार्वजनिक धारा, त्यहाँ चाहिँ एकदम गुणस्तर युक्त त्यहाँ ल्याब टेस्ट गरेर ल्याएको पानी हो। त्यसलाई चाहिँ पहिलो चाहिँ भारतीय यहाँको जनताहरूले पनि के वडावासीहरूले पनि चाहिँ खुसी हुँदै यो पानी चिसो मिठो राम्रो छ र अरू पनि यसलाई चाहिँ ल्याउन चाहिँ हजुरले पहल गरेर ल्याउन सक्नुहुन्छ भने अझ दुई चारवटा चाहिँ सार्वजनिक धारा ल्याएर राखिदिनु भयो भने अति राम्रो हुन्छ भनेर गुनासो आएको छ। र त्यसमा चाहिँ हामीले चाहिँ समग्र नगरवासीलाई नै, मेरो वडालाई नभइकन समग्र चाहिँ नगरपालिकाका नगरवासीहरूलाई चाहिँ शुद्ध र सफा पानी खुवाउने लक्ष्यको साथ कार्य अगाडि बढाइरहेको छ।
जस्तो अब वर्तमान अवस्थामा तपाईँले भौतिक पूर्वाधारमा बाटो रोड के के बनाउनु भयो, अब के बनाउने योजना छ?
भौतिक पूर्वाधारमा त हामीले चाहिँ अहिले चाहिँ बाटाघाटा भनेर चाहिँ पहिला चाहिँ हामीले चाहिँ यो धेरै ठाउँमा नाका थिएन, चाहिँ हामीले चाहिँ नाका खोल्यौँ। दुई चारवटा चाहिँ हामीले न्यू एभरेस्ट एकाडेमी बिल्डिङको पछाडिबाट चाहिँ त्यहाँ चाहिँ एउटा मिलिजुली टोल छ हाम्रो वडामा। आजभन्दा 20 वर्षदेखि त्यहाँ विवाद भइराखेको थियो। विवादले चाहिँ गर्दाखेरि त्यो बाटो नाका खुल्न सकेका थिएन। हाम्रो वडाभित्र भइकन पनि हाम्रो समाजमा चाहिँ समाजमा चाहिँ के थियो भने एक आपसमा चाहिँ एउटाले अर्कोको आलोचना गर्ने, अर्कोले अर्को आलोचना गर्दै त्यो समाज नै भाँडिसकेको थियो।
र त्यो टोलमा चाहिँ एकदम विकृति र विसङ्गतिको चाहिँ तीव्र रूपमा चाहिँ अगाडि चाहिँ त्यस्तो सङ्गत पनि भइराखेर बढिराखेको थियो। त्यसलाई चाहिँ अहिले म आइसकेपछि, निर्वाचित भएर आइसकेपछि मैले त्यो क्षेत्रलाई मैले सहकार्य गरेर उहाँहरूसँग चाहिँ नाका खोलिदिएर त्यहाँको चाहिँ त्यो टोलवासीहरू अहिले निकै खुसी हुनुहुन्छ। र अरू पनि चाहिँ मैले पूर्वाधारका कामहरू अहिले बाटोघाटो चाहिँ अब चाहिँ जहाँ जहाँ जनतालाई चाहिँ असुविधा छ त्यो चाहिँ त्यहाँ चाहिँ बाटो चाहिँ कालोपत्रे चाहिँ गरेर चाहिँ पिच ढलान गरिराखेका छौँ र चाहिँ त्यो भइराखेको छ। त्यसलाई चाहिँ अब के गर्दा यति नै भनौँ कि अहिले
जस्तो आर्थिक नीति तथा कार्यक्रम हजुरको कस्तो छ र कसरी अगाडि बढ्नु?
आर्थिक तथा नीति कार्यक्रममा मेरो सबभन्दा चाहिँ आर्थिक नीति कार्यक्रममा मैले चाहिँ पहिलो चाहिँ प्राथमिकता चाहिँ अब यो चाहिँ खानेपानी अनि शिक्षा र चाहिँ पूर्वाधार यी सबैलाई चाहिँ समानता दिएर एकै साथमा अगाडि बढाउने चाहिँ सोच राखेको छु। हेरौँ अब चाहिँ एक वर्ष डेढ वर्ष बितिसक्यो हाम्रो अझ 3.5 वर्ष, त्यो 3.5 वर्षसम्म चाहिँ ती मेरा चाहिँ वडावासीको इच्छा आकाङ्क्षा पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ सोचमा चाहिँ भन्दा पनि मैले चाहिँ जनतासँग चाहिँ घर दैलो गरेर जसरी म चाहिँ चुनावमा चाहिँ पुगेको थिएँ, मलाई भोट हाल्नुहोस् है, मलाई तपाईँको मत दिनुहोस् भनेर त्यसरी नै घर दैलोमा पुगेर ल अब तपाईँको इच्छा के छ, तपाईँको चाहिँ तपाईँलाई के असुविधा के छ, त्यो तपाईँले चाहिँ मलाई चाहिँ ल मैले भोटमा आउँदाखेरि मलाई भोट ल्याउनुहोस् भने, त्यस्तै अहिले अब तपाईँलाई चाहिँ के छ त, तपाईँको चाहिँ समस्या के छ, ती समस्या चाहिँ समाधान गर्नपट्टि म लाग्ने हो र तपाईँको समस्या के छ भनेर मैले उहाँहरूसँग प्रश्न गर्छु। उहाँहरूले भन्नुहुन्छ ल हामीलाई समस्या अहिले केही छैन, हामीलाई बत्ती, उहाँहरूलाई चाहेको खालि उज्यालो भन्नु भने उज्यालो कार्यक्रम, उहाँहरूले भन्नुहुन्छ सडक बत्ती, ल ठिक छ सडक बत्ती नै हजुरहरूलाई मैले त्यो सडक बत्ती बालिए हुन्छ, अरू के छ भन्दाखेरि हामीलाई चाहिँ औषधि उपचार र बत्ती, सडक बत्ती अलिकति उज्यालो हुनु पऱ्यो र नाली सफा हुनु पऱ्यो भने त्यो सबै चाहिँ मैले चाहिँ पूर्वाधार अन्तर्गत र अनि उज्यालो कार्यक्रम अन्तर्गत सबै पोलमा चाहिँ मेरो वडामा सबै पोलमा एउटा बत्ती बाल्ने चाहिँ गरेर चाहिँ र बालिराखेको छु। सो त्यसैमा खुसी हुनुहुन्छ।
जस्तो पर्यटक आकर्षणका लागि तपाईँले के के छन् र के के नयाँ योजना तयार?
पर्यटकको लागि हाम्रो चाहिँ योजना चाहिँ हाम्रो बागलुङ भगवती हजुरले त्यहाँ अवलोकन गर्नुभयो होला, जानुभयो होला, दर्शन गर्नुभयो होला नि बागलुङ कालिका। त्यहाँ आउँदाखेरि गोल्डन ब्रिज अनि भगवती कालिका अनि हाम्रो चाहिँ पञ्चकोट छ है, त्यसपछि यहाँ हाम्रो शालिग्राम चाहिँ सङ्ग्रहालय छ। यस्तै अब पर्यटनको लागि मैले चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ ठुलो जबरो पर्यटन तथा पूर्वाधार अन्तर्गत एउटा चाहिँ संरचना चाहिँ रक गार्डन बनाउने चाहिँ सोचमा छु। त्यसमा चाहिँ अब हेरौँ सक्सेस मेरो कार्यकालमा चाहिँ मेरो चाहिँ लक्ष्य चाहिँ मैले पुरा गरेर छाड्ने चाहिँ सोचमा छु। तर भएन भने अर्को चाहिँ म पछाडि आउने कुनै जनप्रतिनिधिले त्यसलाई चाहिँ मैले चाहिँ प्लेटफर्म बनाइदिएँ भने उहाँले फले गरेर हिँड्नुहुनेछ भन्ने पूर्ण चाहिँ विश्वास लिएको छु।
वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा कुन नेता के कारण के उद्देश्यले मनपर्छ र किन?
नेताहरू चाहिँ अब सबैलाई चाहिँ होइन आफ्नो आफ्नो राजनीतिक क्षेत्रमा अब चाहिँ लागिसकेपछि आफ्नो आफ्नो चाहिँ राजनीति चाहिँ एकतिर हुन्छ, तर चाहिँ सम्माननीय अब चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि अब चाहिँ किनभने हामीले चाहिँ उहाँ देशको प्रधानमन्त्री भइसकेपछि उहाँलाई हामीले चाहिँ मान सम्मान गर्नुपर्छ, राष्ट्र सम्मान गर्नुपर्छ। सबै दलका नेताहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ सम्मान दिनुपर्छ र चाहिँ मैले चाहिँ त्यति यो चाहिँ स्पिचमा चाहिँ अलिकति प्रब्लम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ यति नै भन्न चाहन्छु।
गठबन्धनले देशलाई कतिको समृद्धि विकास दिन्छ जस्तो लाग्छ?
अहिलेसम्म चाहिँ गठबन्धनले चाहिँ खासै यसबारेमा मलाई त्यति ज्ञान छैन, यसलाई चाहिँ के नभनौँ जस्तो लाग्यो।
विशेष गरेर वर्तमान अवस्थामा तपाईँलाई जुन जनताले विश्वास भरोसा गरेर भोट दिएर जिताउनु भयो, अन्तिममा उहाँबाट के सन्देश र विचार के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई जसरी मलाई चाहिँ मेरो प्रतिस्पर्धी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मभन्दा अगाडिकोले चाहिँ के कति काम गर्नुभयो उहाँले, उहाँहरूका चाहिँ अप्ठ्यारा, त्यसपछि त्यो कुनै केही कामहरू चाहिँ अप्ठ्यारो पर्दाखेरि उहाँले सजीकरण गरिदिनु होला भनेर चाहिँ अभिलाषा लिएर राख्नुभयो उद्देश्यले चाहिँ मलाई चाहिँ भोट हाल्नुभएको। तर उहाँहरूको इच्छा, जुन इच्छाले चाहिँ मलाई चाहिँ उहाँहरूले भोट दिएर मलाई विजयी गराउनु भयो नि, उहाँहरूको चाहिँ त्यो मतलाई चाहिँ त्यसै निराशा भएर चाहिँ म त्यतिकै जान दिँदिनँ र उहाँहरूले चाहिँ जुन उद्देश्यले जुन अभिलाषा राखेर मप्रति भरोसा राखेर चाहिँ उहाँहरूले मलाई मतदान गरेर चाहिँ विजयी गराउनु मत दिनुभयो मलाई, त्यो मतको कदर गर्दै उहाँहरूको चाहिँ इच्छा आकाङ्क्षा के हो त्यो चाहिँ म चाहिँ पुरा गर्नेतिर लाग्नेछु र फेरि पनि चाहिँ उहाँहरूलाई चाहिँ कुनै मैले चाहिँ उहाँहरूले चाहिँ भनेको कामहरू मिल्ने कामहरू जति जति पनि चाहिँ उहाँहरूले चाहिँ नियम कानुनमा मिल्ने चाहिँ कामहरू छ त्यो नअल्झाइकन छिटोभन्दा छिटो एकदम छिटो चाहिँ गर्ने चाहिँ जनाउँदै उहाँहरूलाई चाहिँ फेरि पनि चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हवस् त न्युज 99 टेलिभिजनमा विशेष गरेर बागलुङ नगरपालिका वार्ड नम्बर को विकास समृद्धिमा जयबहादुर केसीज्यूले गर्नुभएका काम योजना न्युज 99 टेलिभिजनमा राखिदिनु भएकोमा विशेष गरेर 1 नम्बरको समृद्धि विकासमा जयबहादुर केसीले पुर्याएको टेवा र अब गर्ने काम न्युज 99 टेलिभिजनमा राखिदिनु भएकोमा जयबहादुर केसीज्यू तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। यसको लागि चाहिँ अब काठमाडौँदेखि आएर चाहिँ हजुरहरूले चाहिँ हामीले चाहिँ एउटा चाहिँ न्युज 99बाट चाहिँ बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन्छ। हस्त।